नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल महेन्द्र लर्नरमा। र साथीहरू, आज तेस्रो दिन र कोरोना भाइरसको सङ्क्रमण नेपालमा 4 जना पुगिसके र बिस्तारै बिस्तारै बढिरहेछन् साथीहरू। त अहिले विश्वभरि यो जो व्यापक रूपमा फैलिएको कोरोना भाइरस छ र जो अहिले चाइनादेखि स्टार्ट भएको थियो, अनि त्यसपछि इटलीमा यसको व्यापक सङ्क्रमण भयो र त्यहाँ थुप्रै मानिसको मृत्यु भयो। त्यसपछि अहिले अमेरिकामा पनि यसको एकदमै मल्टिप्लाईको रूपमा सङ्क्रमण बढिरहेछ र त्यसको साथसाथमा मानिसको मृत्यु पनि त्यही अनुसार नै बढिरहेछ साथीहरू। अनि त्यसको साथसाथमा हाम्रो छिमेकी राष्ट्र भारतमा पनि त्यही अनुसार बढिरहेछ साथीहरू। त त्यहाँको सरकारले सबै कुराहरू अघिदेखि नै सावधानीको कुराहरू अपनाइदिइरहेछ, तैपनि त्यहाँको जनताहरूले चाहिँ त्यसलाई अलिकति मध्यनजर नगरेको कारणले गर्दाखेरि त्यहाँ सङ्क्रमण बढिरहेछ साथीहरू। डे बाई डे मल्टिप्लाई भएर आइरहेछ। आज 2 छ भनेपछि भोलिको रिजल्ट 4 आइछ र 4 छ भनेपछि त्यसको रिजल्ट 8 आइरहेछ भनेपछि त्यसरी चाहिँ मल्टिप्लाई भइरहेछ। यो एकदमै महामारी एकदम तीव्र गतिमा बढिरहेछ साथीहरू। त यसमा चाहिँ हामीले साथीहरू अलिकति धेरै नै सावधानी अपनाउनु पर्छ। यदि हामीले सावधानी अपनाएनौँ भनेपछि यसले एकदमै ठुलो रूप त लिएकै नै छ, त्योभन्दा पनि अझ धेरै ठुलो रूप चाहिँ लिने सम्भावना धेरै छ साथीहरू। त्यही भएर चाहिँ जो लकडाउन छ, लकडाउनमा पनि थुप्रै केसहरू भइरहेछ नेपालमा पनि कि धेरै जनताहरूले चाहिँ त्यसलाई फलोअप गरिरहेको छैनन्, मानिरहेको छैनन्। त केही दिन मात्रै चाहिँ हाम्रो लकडाउन दिएको छ। इन्डियन सरकारले त 21 दिनको लकडाउन दिएको छ, त नेपाल सरकारले चाहिँ कम नै तोकेको छ। पछि यस्तै केसहरू बढ्दै गयो भने अझ धेरै लकडाउन हुनसक्छ। पुरा देश नै एकदमै विकराल र एकदमै ठुलो समस्यामा चाहिँ पर्न सक्छ साथीहरू। त्यसको लागि चाहिँ हामीले आफूले अपनाउन सक्ने थुप्रै कुराहरू सबैतिर दिइरहेछ, तब हामीले थाहा पाइरहेछौँ। त थाहा पाएर पनि हामीले त्यसलाई बुझिरहेछौँ, बुझेर त्यसलाई हामीले अपनाएनौँ भनेपछि त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो घाटा हुनेछ। त हामीले सबैतिर सरकारले सक्दो सबै गरिरहेछ कि सबै कल टेलिफोनमा चाहिँ ब्याक टोनमा म्युजिकमा उसले सबै सावधानीको उपायहरू बताइदिइरहेछ। तपाईँको साबुन पानीले हात धुने, बेला बेलामा मास्क युज गर्ने, मानिसबाट अलि पर दूरीहरू अलि लामो बनाएर बस्ने, एकै ठाउँमा धेरै मानिसहरू जमघट नहुने, त्यस्तो कुराहरू चाहिँ सबै ठाउँ चाहिँ पब्लिक भइरहेछ, प्रसार भइरहेछ। त त्यसलाई चाहिँ हामीले फलो गर्नु जरुरी छ साथीहरू। अब त्यसको साथसाथमा साथीहरू जो विदेशबाट आउनुभएका आफन्त साथीभाइ मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ कसरी चाहिँ व्यवस्था गर्न सकिन्छ त्यो पनि हाम्रो सरकारले स्पष्ट गरिदिरहेको छ र लगभग लगभग सबै स्थानीय ठाउँमा त्यस्तो क्वारेन्टाइनको व्यवस्था गरिदिरहेको छ। त्यसमा पनि हामीले मध्यनजर गरेर सावधानी अपनाउनु पर्ने एकदमै आवश्यकता छ साथीहरू। त म पनि आफ्नो यो युट्युब च्यानलको माध्यमबाट जति पनि हाम्रो भ्युवर साथीहरू हुनुहुन्छ यसलाई चाहिँ एकचोटि अलि नै धेरै सिरियस लिएर चाहिँ बुझ्नुपर्ने अवस्था छ, यति नै भन्न चाहन्छु साथीहरू। त यसमा चाहिँ हामी सबैजना मिलेर यो सावधानीसँग लड्नुपर्छ। त्यो लड्नको लागि चाहिँ हामीले बारुद बम गोला केही पनि गर्नु पर्दैन। त त्यो लड्नको लागि खालि हामीले घरमा बस्दिनु पर्नेछ, बाहिर जानुपर्ने छैन। लकडाउन छ, लकडाउनलाई पुरा पालना गर्नुपर्नेछ साथीहरू। त यति नै भन्न चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला।